www.majjakotv.com रमाइलो छ। नायिका निता ढुङ्गाना। आमेश भण्डारीसँगको लभ लाइफको खुबै चर्चा भयो कुनै बेला नायिका निता ढुङ्गानाको।
फुलै फुलको मौसम तिमीलाई, तिमीले बुझ्दैनौ।
तारा जुनको रमझम तिमीलाई, तिमीले बुझेनौ।
मेरो माया हरदम तिमीलाई, तिमीले बुझ्दैनौ।
फेरि फुलै फुलको मौसम तिमीलाई।
तर यति बेला उनीहरूको ब्रेकअप भइसकेको छ। ब्रेकअप पछि यति बेला पुनः नायिका निता ढुङ्गाना सक्रिय हुन थालेकी छिन्। राम्रो अभिनय गर्ने नायिका र उनको नृत्यको त कुरै नगरौँ। अब भने यिनै नायिका निर्मात्रीको रूपमा पनि आउने भएकी छिन्। निताले आफ्नो जन्मदिनको अवसर पारेर फिल्म निर्माण कम्पनीको घोषणा गरेकी छिन्। नेपाली फिल्म निर्माण कम्पनीमा अभिनेत्रीहरूले पनि हात हालिरहेको बेलामा निताले पनि अब फिल्म बनाउने घोषणा गरेकी हुन्। यसै साता काठमाडौँमा बर्थडे सेलिब्रेसनको कार्यक्रमको आयोजना गर्दै निताले निता फिल्म्स प्रोडक्सन घोषणा गरेकी हुन्। उनले यो प्रोडक्सन हाउसबाट फिल्म बनाउने समेत जानकारी दिइन्। उनले भनिन्, अभिनेत्रीहरूको रूपमा म लामो समयसम्म सक्रिय हुन सक्दिनँ, त्यसैले अब फिल्म निर्माणमा पनि हात हाल्दै लामो समयसम्म फिल्म क्षेत्रमै रहन चाहन्छु। उनले आफूले निर्माण गर्न लागेको फिल्मका लागि कथा र निर्देशकको खोजी गरिरहेको पनि बताएकी छन्। सो कार्यक्रममा अभिनेत्री ढुङ्गानाले चलचित्र पत्रकार सङ्घ नेपालको कल्याणकारी कोषलाई 20,000 नगद सहयोग समेत गरेन्। निताको जन्मदिनमा शुभकामना दिन अभिनेत्रीहरू पुगेका थिए। झरना थापा, अनुसाह, सुरबिना कार्की लगायतका अभिनेत्रीहरू निताको बर्थडे सेलिब्रेसनमा पुगेका थिए। बर्थडे सेलिब्रेसनमा अरू के के देखियो त हेरौँ विस्तारमा मजाको टिभीमा।
सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। विशेष गरी नायिका निता ढुङ्गानाको तर्फबाट म चाहिँ स्वागत गर्न चाहन्छु कार्यक्रम होस्टको तर्फबाट। एकदम नायिका निता ढुङ्गानाको जन्मदिनको सेलिब्रेसन कार्यक्रममा छौँ र एकपटक सबैजनाले निताजीलाई ह्याप्पी बर्थडे भनिदिन्छु। ओके, निताजीलाई ह्याप्पी बर्थडे भन्दै भन्दै म उहाँलाई स्टेजमा लिएर जान्छु। निताजीलाई म स्वागत गर्न चाहन्छु ह्याप्पी बर्थडे भन्दै। कृपया आसन ग्रहणको लागि। आजको फुटेज खायो केटाहरूले, फेरि सुरुमै सुरबिनालाई किन सोधेन भन्नु। सुरबिनाजी, निताजीको बारेमा तपाईँलाई के लाग्छ छोटो भनिदिनुहोस्।
ऊ एकदमै राम्रो मान्छे हो। ऊ एकदमै लाइक मनदेखि नै ऊ एकदमै राम्रो छ।
निताजीले 25औं वर्ष, 25औं ठ्याक्कै बोलिदिइहालेँ, हो कि होइन? निताजीले चाहिँ जीवनको यो 24 पुरा भएर 25 वर्ष लाग्दै गर्दाखेरि लाइफमा तपाईँलाई चाहिँ निताले यो कुरा चाहिँ सुधार गर्नुपर्छ भन्ने के लाग्छ?
अब मलाई त्यस्तो केही पनि लाग्दैन। मलाई निताको एकदमै एक्सप्रेसन एकदमै मनपर्छ, एक्टिङ पनि एकदमै राम्रो गर्छ उसले होइन। आजबाट चाहिँ उसले I guess direction part पनि उसले गर्दैछ, so I want to say good luck.
Okay, thank you. अब म पनि आउने भएँ टर्न नि। अब मसँग यहाँ हुनुहुन्छ अनुषाजी, निताजीको अर्को नजिकको नायिकाजी हुनुहुन्छ उहाँ। के भन्नुहुन्छ? नमस्ते।
उसँग फ्रेन्डसिप गरेको त 4-5 इयर्स भइसक्यो। सो एकदमै राम्रो छ ऊ, एकदमै हार्डवर्किङ छ। उसको एक्टिङ, she is perfect. अनि ह्याप्पी बर्थडे भन्न चाहन्छु।
है। ओके, निताजीले अब कति वर्षमा बिहे गर्नु होला?
पिक्चर त सानै छ।
बाल विवाह हुन्छ अहिले गऱ्यो भने।
अहिले गऱ्यो भने त बाल विवाह हुन्छ, अहिले टाइम छ।
ओके, म मितिनी भन्ने फिल्ममा काम गर्नुभएको छ निताजी है, के भन्नुहुन्छ मितिनीलाई?
I wish you all the best for each and every success in her life and यसरी नै प्रगति गर्दै जानु, उहाँको प्रगति नै मेरो प्रगति हो।
तपाईँले के टाउको ठोकेर मितिनी लगाएको कि के गरेर लगाएको?
टाउको ठोकाएर सबै रिचुअल पुरा गरेर।
ऊ अलि चाँडै अरूलाई विश्वास गर्छ, त्यो चाहिँ गोप्य छ।
तपाईँलाई चाँडै विश्वास गर्नु चाहिँ राम्रो छ कि नराम्रो?
त्यो त राम्रो।
र यो एनाउन्समेन्टको लागि मैले नायिकाहरूलाई चुज गरेको छु। नायिकाज्यूहरूले एउटा रिमोट छ यहाँ, त्यो रिमोट थिचिदिनु होला एकजनाले, सबैजना आएर एकजनाले रिमोट थिचिदिनु होला। त्यसपछि यहाँ एउटा डिस्प्ले हुनेछ अनि त्यसको बारेमा हामी विवेचना गरौँला। पहिला म आग्रह गर्छु यहाँको नायिका जस्तो सुलिनाजी, सम्पदाजी, अनुजी, भावनाजी, मितिनीज्यू, रुबाजी पनि अगाडि आउँदा हुन्छ। हजुरले चाहिँ प्रस्तुति गरिदिनुहोस् यसको। अलिकति पछाडि साथीहरू थोरै पछाडि आउनु त, अरू अगाडि आइदिनु होला। एउटा स्विच अन गर्नुपर्ने छ उहाँको नेतृत्वमा तपाईँहरूले। ओके, सबैजना गइदिनु होला एकछिन। हामी एउटा एनाउन्समेन्ट गर्दैछौँ नायिका निता ढुङ्गानाको जन्मदिनको अवसरमा। ओके, 1 2 3, कृपया ताली बजाइदिनु होला। थिचिराख्नुहोस्, आउँदैछ आउँदैछ, प्रतीक्षा गर। कृपया हातमा क्यामेरा नभएकोहरूले ताली बजाइदिनु होला। ताली बजाउनु सबैको ताली। Okay, Nita Films Production, film production company launching ceremony and birthday celebration. आजबाट नेपाली फिल्म इन्डस्ट्रीमा लामो समय बिताउनु भएकी चर्चित नायिका निता ढुङ्गानाले फिल्म निर्माण कम्पनी खोल्नु भएको छ। उहाँलाई धेरै धेरै बधाई छ र शुभकामना छ। नेपाली फिल्म इन्डस्ट्रीमा अहिले नायिकाहरू फिल्म निर्माणमा अग्रसर भइरहेको बेलामा लामो इतिहास छ। मैले इतिहास पल्टाउन थालेँ भने नायिकाहरू को को फिल्म निर्माणमा आउनुभएको थियो भनेर मैले इतिहास पल्टाउन थालेँ भने लामो समय लाग्छ। तर निताजी पनि आजबाट औपचारिक रूपमा फिल्म प्रोडक्सन कम्पनी खोलेर फिल्म निर्माणमा आउँदै हुनुहुन्छ र मलाई जानकारी भएअनुसार उहाँले यो कम्पनीबाट बन्ने सिनेमाको लागि एउटा राम्रो स्क्रिप्ट राइटर र डिरेक्टरको खोजी गरिरहनु भएको छ। मैले बुझेअनुसार यो बारेमा उहाँ स्टोरी र डिरेक्टर पनि ओके ओके, अरूको घोषणा पछि फेरि अर्को पत्रकार सम्मेलनमा पक्कै पनि होला। र आजबाट निताजी निर्मात्रीको रूपमा अगाडि आउँदै हुनुहुन्छ। फेरि एकचोटि निताजीलाई जोरदार ताली, निताजीलाई शुभकामना। Thank you. नायिका निता ढुङ्गानाले आफ्नो जन्मदिनको अवसर पारेर र फिल्म प्रोडक्सन कम्पनी खोलिएको अवसर पारेर चलचित्र पत्रकार सङ्घ नेपालको कल्याणकारी कोषलाई नगद रु 20,000 सहयोग गर्दै हुनुहुन्छ। अब यो हस्तान्तरण गरिदिनको लागि म नायिका निता ढुङ्गानालाई आग्रह गर्दछु र त्यो ग्रहण गरिदिनु हुन चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटालाई म हार्दिक अनुरोध गर्दछु। चलचित्र सङ्घका अध्यक्ष पद्म कुमार उदय र चलचित्र प्राविधिक सङ्घका अध्यक्ष पुष्कर लामाको उपस्थितिमा यो नगद हस्तान्तरण हुँदैछ नायिका निता ढुङ्गानाबाट चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाको हातमा। ओके, यो कति पर्छ यो नि? त्यहाँ 5 छ, 1 2 3 4 5 इन्टु 5 25। त्यसरी पनि दिनु होला त्यसलाई। तपाईँ सबैजना अगाडि आइदिनु होला। यो केक काट्ने ठाउँमा सबैजना दिदी अलिक अगाडि आउनु होला, सबैजना अगाडि आइदिनु होला। कोही सबैजना।
र मेरो प्यारो बहिनी एकदम सानो बेलादेखि देखिरहेको होइन मिथिलीबाट, र त्यति बेलादेखि नै एकदमै राम्रो अभिनय गर्ने र मलाई लाग्छ हामी दुईजनाले फर्स्ट मुभी चाँडै आऊ है, चाँडै आऊ है भन्ने मुभीमा हामीले काम गर्दाखेरि मलाई त्यति बेला थाहा थियो कि निता एकदमै राम्रो एक्टर हो भनेर, र म एकदमै प्रभावित पनि भएको थिएँ कि उसको यस्तो रुने सिन थियो होइन, जहाँ चाहिँ उसको कसको लास लिएर आएको थियो, हिरोको लास लिएर आएको त्यो सिनमा कस्तो मर्मदायक एक्ट गरेँ कि, अनि म साँच्ची नै त्यो सिनबाट र त्यो दिनबाट चाहिँ निताको एकदमै फ्यान भएँ। र साथै अब आज बर्थडेको दिन होइन, मेरो प्यारो बहिनीको सधैँ यसरी नै बर्थडे मनाउन पाइराखौँ, मेरो बहिनीको उत्तरोत्तर प्रगति होस्, अझ राम्रो देख्न पाऊँ, धेरै धेरै शुभकामना, शुभ आशीर्वाद छ। Love you.
यहाँ उपस्थित सम्पूर्ण मिडियाकर्मी र मैले मान्नुपर्ने जान्नुपर्ने मेरो आफन्त, मेरो साथीहरू, मेरो दाईहरू सबैजना यहाँ उपस्थित हुनुहुन्छ। झर्ना दिदी, रूपा दिदी, सबैजना यहाँ आउनु भएको छ। Thank you so much मेरो निमन्त्रणालाई स्वीकारेर आइदिनु भयो। हाम्रो कृष्ण दाई भाउजू, thank you so much. र के खायो होला, घाँटीमा अड्किरहेको छ, बोल्नै सकिरहेको छैन। बर्थडे सेलिब्रेसन मात्र एउटा नभएर मैले मेरो निता फिल्म प्रोडक्सन पनि लन्च गरेकी छु। र तपाईँहरूलाई लाग्छ होला निताले यति चाँडै चाहिँ फिल्म प्रोडक्सन लन्च किन गर्यो या निर्मात्री किन बन्नु खोजिन् भन्ने त सबैलाई जिज्ञासाको कुरा हो। डेफिनेटली मलाई पहिल्यैदेखि के सोध्थ्यो भने जन्मदेखि सानो उमेरदेखि म यो फिल्डमा लागेँ र अहिलेसम्मको एक्सपिरियन्स, सानो र अहिलेसम्मको एक्सपिरियन्समा हेर्ने हो भने मेरो घरै यही हो, मेरो सबै थोक यही हो। म यो फिल्डलाई छोडेर कहीँ पनि जान सक्दिनँ र सधैँभरि एज अ हिरोइनको रूपमा पनि म काम गरेर बस्न सक्दिनँ होइन। एउटा लम्बे रेसको घोडा भन्छ नि, हो त्यो चिजलाई समातेर मैले आफ्नो यो फिल्म प्रोडक्सन निर्माण गरेकी छु, लन्च गरेकी छु। र चाँडै नै निता फिल्म प्रोडक्सनबाट चाहिँ फिल्म निर्माण हुँदैछ। सायद सबै कुरा फाइनल भएको भए मैले आज यही बेला यही सेलिब्रेसनमा मैले सबै कुरा लन्च गर्थेँ। अलिअलि कुरा केही पनि फाइनल भएको छैन थोरै कुराहरू, त्यो कारणले गर्दा एउटा ब्यानर मात्र मैले इस्टाब्लिस गराएँ। र धेरै खुसी छु र अलिकति सहयोग, त्यो धेरै सहयोग होइन, थोरै भए पनि मैले सहयोग चाहिँ पत्रकार सङ्घलाई गरेँ। किनभने पत्रकार भनेको र कलाकार भनेको नङ र मासु जस्तो सम्बन्ध हो। हामी जहिले पनि हेर्छौँ कि बाहिर चाहिँ बाढी पहिरोले यता घर बगायो, के बगायो होइन, भूकम्प आयो अरे कता के भयो कता के भयो। हो, कलाकार सङ्घ पनि छ, निर्माता सङ्घ पनि छ, हरेक सङ्घ संस्था छ। तर मैले पत्रकारलाई नै किन रोजेँ भने हामी बिचको सम्बन्धले गर्दा हो, हाम्रो नङ र मासु बिचको सम्बन्धले गर्दा हो। किनभने पत्रकार बिना हामी कलाकार हुँदैनौँ र कलाकार बिना पत्रकार हुँदैन होइन। र तपाईँहरूले गर्दा नै कलाकार एउटा माथि उच्चमा उभिन र बढ्नको लागि सहयोग पुर्याउँछ पत्रकारले गर्दाखेरि। त्यो कारणले गर्दाखेरि पनि पत्रकारभित्र नि सङ्घभित्र पनि सबैजना भव्य सभ्यले त बस्नु भएको छैन होला, कतिपय गरिब हुनुहुन्छ, कतिपय यो पेसालाई चाहिँ आफूले कन्टिन्यू गर्न नसकेर बाहिर विदेश गएर बस्नु भएको छ। त्यो कारणले गर्दाखेरि पनि सबै संस्थामा आफ्नो मर्म छ। त्यो कारणले गर्दा पनि मैले पत्रकार सङ्घमा चाहिँ मैले अलिकति सहयोग गर्ने मौका पाएँ र मेरो निता फिल्म प्रोडक्सनको ब्यानरको फर्स्ट जति सक्छु मैले अलिकति पुण्यको काम गरेँ जस्तो मलाई फिल हुन्छ। र यति मात्र भन्न चाहन्छु। अहिले म 25 वर्षको पुगेँ होइन, र यो सम्पूर्ण आइदिनु भएको छ, बर्थडे पनि सेलिब्रेसन गरेँ। केही सोध्नु छ तपाईँहरूलाई?
मेरो छ, मेरो छ, मेरो छ निताजी। अहिले अनुजीले निर्देशनतिर नि हात हाल्दै हुनुहुन्छ भन्ने सुन्नुभएको थिएँ क्या मैले।
के भन्नुभयो बुझिनँ।
डाइरेक्सन पनि गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नुभएको थिएँ क्या, आफ्नै फिल्मबाट।
त्यो मैले फिल्म भने होइन, मैले भिडियो चाहिँ डाइरेक्सन गरेँ भने हो। डाइरेक्सनमा आफू अहिले गर्दिनँ, सोच पनि थियो, किनभने अझै एक्सपिरियन्स बटुल्न बाँकी नै छ होइन। हाम्रो अग्रज हुनुहुन्छ दिदीहरू, अहिले भर्खर झर्ना दिदीले गर्नुभयो,
फिल्ममा चाहिँ निर्माता रहने वा अभिनय पनि गर्ने हो?
त्यो अहिले फिक्स भएको छैन, म गर्छु गर्दिनँ त्यो पनि थाहा छैन। एज अ मैले एउटा प्रोड्युसरको चाहिँ मैले नाम घोषणा गरेको हो र स्क्रिप्ट त्यही अनुसारको आयो, मलाई मिल्ने आयो भने डेफिनेटली म गर्छु।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।